र सर्वसम्मत रूपले हामीले निर्णय गरेका छौँ, हामी आगामी निर्वाचन आफ्नै खुट्टामा उभिएर लड्ने हो। माओवादी आफै एउटा जनक्रान्तिको प्रतीक पनि हो, यो परिवर्तनको प्रमुख वाहक पनि हो र एउटा भाष्य जे बनाउन खोजियो, माओवादी आफ्नै खुट्टामा उभिनै सक्दैन भने जस्तो जो भाषा बनाउन खोजियो, हामीले त्यसको पनि विगतको समीक्षा गरेर यो पटक हामी एक्लै चुनाव लड्ने भनेका छौँ। र वामपन्थी एकताको आवश्यकता, कम्युनिस्ट भन्नेहरू एक ठाउँमा उभिने आवश्यकता महसुस गरेर मैले बडो जोखिम उठाएर 74मा पहिला मोर्चाबाट चुनाव लडियो, पछि पार्टी नै एउटै बनाइयो, त्यसको प्रस्तावक म नै थिएँ, तर त्यो बचेन। पछिल्लो चरण फेरि पनि एकचोटि समीकरण गर्ने हो कि भनेर पनि जोखिम उठाउने पनि म नै थिएँ, त्यो पनि टिकेन। त्यसकारण एनफ is enough भन्छ नि, अति भयो। अहिले अब 84सम्म मैले कहीँ कतै सम्भावना देखाएको छैन एमालेसँग चाहिँ सहकार्य गरेर चुनाव लड्ने, त्यो सम्भवै छैन। हामी आफै चाहिँ आफ्नै शक्तिको बलमा हामी जान्छौँ। यो कुरा मैले सरकारबाट बाहिर आएदेखि नै लगातार भनिराखेको छु र गएको उपचुनाव हामीले त्यसरी नै लड्यौँ र जनताको रेस्पोन्स तपाईँहरूले देख्नुभएको छ। पूर्वमा कोशीमा हामी एक नम्बर पार्टी भयौँ, अहिले थुप्रै चुनाव थियो त्यहाँ पूर्वमा हामी एक नम्बर भयौँ, दोस्रो नम्बरमा काङ्ग्रेस, एमाले तेस्रोमा धकेलिएको छ। काठमाडौँको किर्तिपुर जस्तो ठाउँमा हामी दोस्रोमा उक्ल्यौँ, एमाले तेस्रोमा गयो। देशैभरिको स्थिति हेर्दा पनि हामी उकालोतिर लागेका छौँ भन्ने सङ्केत प्रष्ट जनताले दियो। तपाईँ पत्रकार महासङ्घकै चुनाव हेर्नुभयो भने पनि काङ्ग्रेस र एमाले एकातिर, हामी र अन्य केही एकातिर भएर पनि हामीले जे रिजल्ट ल्याएका छौँ, पत्रकारिता जगत पनि अब चाहिँ यो विषयको मर्मलाई बुझ्दैछ भन्ने कुराको इन्डिकेसन महासङ्घको निर्वाचनले नै दिएको छ। त्यसकारण हामी चाहिँ अब वैशाखी टेक्यो जातिभित्ती भन्ने आलोचना जनताबाट पनि भयो, हामीले पनि समीक्षा गऱ्यौँ। वैशाखी टेक्ने जात होइन माओवादी, बरु अरूलाई टेकाउने गरेको हो विगतमा।